नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै रासोपाको बैठकमै रासोपा नेताबीच कुटाकुट भएपछि प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेले गर्नुभयो यस्तो घोषणा। मन्त्री छनौटलाई लिएर एमाले सुदूरपश्चिममा ठुलो विवाद, कार्यालयमा लगाइयो ताला। इबोला नियन्त्रणका लागि 51 करोड 80 लाख डलर योजना। केन्द्रीय कारागारबाट फरार कैदी पक्राउ, ट्राफिक प्रहरीको कारबाहीमा परे हर्क साम्पाङ। सुदूरपश्चिम एमाले संसदीय दलको कार्यालयमा तोडफोड र तालाबन्दी। निकुञ्ज पसेर गैँडा मार्ने पूर्व तयारी गरेको आरोपमा हतियारसहित दुईजना पक्राउ। कञ्चनपुरमा इबी भ्यान दुर्घटना के कति क्षति भयो यसबारे सब जानकारी निर्देशन कुर्नु पर्दैन, ऐन अनुसार बक्यौता उठाउँछु मन्त्री श्रेष्ठ। चितवनको प्रहरी का विद्यालय गर्मीले बन्द, विद्यार्थीहरूको घर घरमै पुग्छन् शिक्षक। ओलीको नाम र तस्बिर दुरुपयोग गरी रासोपाको सदस्य बनाइएपछि लफडा भयो। अबदेखि स्वास्थ्य मन्त्रालयमा एकजना मात्रै सचिव रहने। किर्ते प्रकरण वीरगञ्ज महानगरका मेयर सिंहसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर र नयाँ गृहमन्त्री नियुक्तिबारे आयो भर्खरै ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, श्रम सक्षेत्री पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङलाई ट्राफिक प्रहरीले कारवाही गरेको छ। सामाजिक सञ्जाल मार्फत ट्राफिक नियम पालना नगरी सवारी चलाइएको भिडियो पोस्ट गरेको आधारमा उनलाई ट्राफिक प्रहरीले कारवाही गरेको हो। उनलाई लापरवाहीका साथ सवारी चलाइएको भन्दै कारवाही गरिएको प्रहरीले जनाएको छ। जेठ 22 गते उदयपुरको बेलकामा आयोजित एक कार्यक्रममा सहभागी हुन कटारीतर्फ जाँदै गरेका उनी दुर्घटनामा परेका थिए। दुर्घटनामा परेर हातमा चोट लागेको भिडियो उनैले सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। त्यस्तै दर्शकबिन, सुन्धारा स्थित केन्द्रीय कारागारबाट फरार कैदी पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँका 43 वर्षीय निरबहादुर गुरुङ रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। 16 माघ 2080मा उनी 6 ग्राम 450 मिलिग्राम खैरो हेरोइनसहित पक्राउ परेका थिए। 21 माघ 2081मा उनलाई 5 वर्ष कैद र 5000 जरिवानाको फैसला भएको थियो। पक्राउ परेका उनलाई कारागार पठाइएको प्रहरीले बताएको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेश सरकारमा रहेका मन्त्री फेरबदल नगर्न निर्देशन दिएपछि विरोध भएको छ। असन्तुष्ट समूहले सोमबार धनगढी स्थित एमाले संसदीय दलको कार्यालयमा नाराबाजी, तोडफोड र पार्टीको प्रदेश कार्यालयमा तालाबन्दी गरिएको छ। नाराबाजीकर्ताले संसदीय दलका नेता राजेन्द्र सिंह रावलको विरुद्ध नारा लगाएका छन्। संसदीय दलको कार्यालयमै राजेन्द्र रावल मुर्दाबाद भन्दै नारा लागेको छ। सोमबार दिउँसो मन्त्री फेरबदलको विषयमा संसदीय दलको बैठक बसिरहेको थियो। त्यही बेला अध्यक्ष ओलीले संसदीय दलका नेता राहुलसँग टेलिफोनमा कुराकानी गर्दै तत्काल मन्त्री नफेर्न निर्देशन दिएका थिए। त्यस्तै दर्शकबिन, कञ्चनपुरमा सोमबार दिउँसो इभी भ्यान दुर्घटना हुँदा 13 जना घाइते भएका छन्। बेदकोट नगरपालिका 3 दैर्जे स्थित महेन्द्र राजमार्गमा दिउँसो 3 बजेतिर उक्त दुर्घटना भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार धनगढीबाट महेन्द्रनगरतर्फ जाँदै गरेको सुप प्र 02 001 ज 496 नम्बरको इभी भ्यान अनियन्त्रित भई नालामा पल्टिएको हो। प्रहरीले उक्त भ्यानमा चालक सहित 17 जना सवार रहेको जनाएको छ। घाइतेलाई उपचारको लागि महाकाली प्रादेशिक अस्पताल महेन्द्रनगर पठाइएको छ। चालकलाई प्रहरीले नियन्त्रणमा लिएको जनाइएको छ। घाइतेहरूमा कृष्णपुर नगरपालिका 9 पिपरीका 43 वर्षीय पुष्कराज गिरी, बेदकोट 10 नयाँ गाउँका 20 वर्षीय जीवनसिंह कडाल कैलाली, टिकापुर नगरपालिका 9 खैरीफाटकी 45 वर्षीय राधादेवी शाह, धनगढी उपमहानगरपालिका 5 हसनपुरकी 25 वर्षीय सम्झना सिंह, धनगढी 4 उत्तर बेहडीकी 61 वर्षीय सरस्वती देवी कुँवर, धनगढी 6 हसनपुरकी 55 वर्षीय विष्णु सिंह, धनगढी 6 की 17 वर्षीय आशिका कुँवर, 16 वर्षीय पुष्पा बोहरा, दार्चुलाको महाकाली नगरपालिका 1 फापरीका 60 वर्षीय गजेन्द्र सिंह कुँवर, सोही ठाउँकी 32 वर्षीय सुमित्रा कुँवर, डडेलधुराकी नवदुर्गा गाउँपालिका 2 बडमकी 55 वर्षीय ईश्वरी देवी भुल, उनका 22 वर्षीय छोरा सुनिल भुल र डडेलधुराको अजय मेरु गाउँपालिका 6 कानाकोटका 28 वर्षीय पुष्पराज पन्त रहेका छन्। त्यस्तै दर्शकबिन, नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको नाम र तस्बिर प्रयोग गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सदस्यता पत्र बनाइएको भन्दै गम्भीर आपत्ति जनाएको छ। एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख निरज आचार्यले सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष ओलीको नाम र तस्बिर प्रयोग गरी रासोपाको सदस्यता पत्रमा टाँस्ने जस्तो निन्दनीय र निकृष्ट कार्यप्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। आचार्यले राजनीतिक तथा वैचारिक लडाईँ आफ्नो ठाउँमा रहे पनि प्रविधिको चरम दुरुपयोग गर्दै फेक आइडी, फोटोसप तथा भ्रामक सामग्री मार्फत समाजलाई निन्दवत पार्ने र शीर्ष नेताहरूको चरित्र हत्या गर्ने यस्ता कुविचारहरू कदापि स्वीकार्य नहुने उल्लेख गरेका छन्। उनले यस्तो कार्य केवल राजनीतिक मर्यादा विपरीत मात्र नभई प्रचलित नेपालको कानुन विद्युतीय कारोबार ऐन अन्तर्गत सजाययोग्य साइबर अपराध समेत भएको बताइएको छ। आचार्यले भ्रम फैलाउने पक्षलाई तत्काल यस्ता हरकत बन्द गर्न कडा चेतावनी दिँदै भ्रामक सामग्री उत्पादन र प्रसारण गर्ने तत्त्वहरूको पहिचान गरी कानुनी दायरामा ल्याउन तथा यस विषयमा साइबर ब्युरोको ध्यानाकर्षण गराएका छन्। त्यस्तै दर्शकबिन, चितवनको भोजपुर 14मा रहेको नेपाल पुलिस स्कुल शान्तिपुरले गर्मी बिदा दिएको छ। चितवनमा अत्याधिक गर्मी बढेपछि विद्यालय बन्द गरिए पनि विद्यार्थी आफ्नो घरमा बसेर स्कुलले दिएको गर्मी बिदाको गृह कार्य गर्दैछन्। स्कुलका शिक्षकहरू भने बिदामा बसेका विद्यार्थीहरूको घर घरमा पुगेरै विद्यार्थीहरूको दैनिक गतिविधि, गृह कार्य, आचरण व्यवहार, अध्ययनको वातावरण लगायतका विषयमा जानकारी लिने, गर्मीले पार्ने प्रभावहरू र त्यसमा बच्ने उपायहरूका बारेमा सचेतना जगाउने काम गरिरहेका छन्। सो कामका लागि विद्यालयका 39 जना शिक्षक शिक्षिका समूह बनाएर विद्यार्थीहरूको घर घरमा पुगेका छन्। अत्याधिक गर्मी बढेसँगै दैनिक पठन पाठन सञ्चालन गर्न कठिनाई भएर विद्यालयले गर्मी बिदा दिएको विद्यालयका समादेशक प्रहरी निरीक्षक रोशन थापाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, कोशीमा रासोपा जिल्ला अधिवेशन अधिकांश सर्वसम्मत, कतै हात हालाहाल। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कोशी प्रदेशका 13 जिल्लामा पहिलो जिल्ला अधिवेशन सम्पन्न गरेको छ। विवादका कारण रोकिएको उदयपुरको जिल्ला अधिवेशनमा नयाँ नेतृत्वका लागि सोमबार मतदान हुँदैछ।
रासोपा कोशी प्रदेश महामन्त्री तथा संगठन विभाग प्रमुख लालविक्रम थापाका अनुसार झापाको सभापतिमा ओम भण्डारी, मोरङमा भरत कडेल र सुनसरीमा सागर दाहाल निर्वाचित भएका छन्। मोरङका कडेल र सुनसरीका दाहाल यसअघि जिल्ला संयोजकको जिम्मेवारी थिए। सुनसरी जिल्लामा अधिवेशनका क्रममा हात हालहालको अवस्था सिर्जना भएको थियो। प्रहरीले दुवै पक्षलाई सम्झाएपछि शनिबार नयाँ नेतृत्व चुनियो। यस्तै ताप्लेजुङमा राजन कुमार गुरुङ, तेह्रथुममा सुमन खत्री, सङ्खुवासभामा भक्तनारायण श्रेष्ठ, खोटाङमा मुकुन्द कृष्ण थापा र सोलुखुम्बुमा नारायण काजी कार्की सर्वसम्मत जिल्ला सभापति चुनिएका छन्। पाँचथरमा प्रकाश गुरुङ र धनकुटामा भुवन थापा पनि निर्विरोध भएका हुन्। बाँकी अपडेट अर्को भिडियोमा।